www.laligurans.com।
नमस्कार अनि स्वागत छ लालीगुराँस.कममा र आज हामी अलिकति फरक तरिकाले स्टुडियोमा छौँ। म कमल सरगम छु यति बेला स्टुडियो मालाश्रीमा र स्टुडियो मालाश्रीमा आज एकदमै बबाल गीत रेकर्ड भयो। हामी कहिलेकाहीँ यस्तो झुकिन्छौँ, अब कारणवश न मलाई यो गीतका गायक अर्थात् ऱ्यापरले मलाई यहाँ बोलाएका हुन् न केही, हामी विशेष विशेष छड्के छड्के रूपमा यहाँ आएका थियौँ। छड्के चेकमा आज गायक चक्रबम हामीसँग पक्रिनु भएको छ, साथमा करिश्मा, नेपाल आइडलकी करिश्मा हामीसँग हुनुहुन्छ। आज दुवैजना अलिकति ओभर आइदिन अनुरोध गरेँ। दुवैजनालाई स्वागत छ।
नमस्कार।
नमस्ते। जति पनि हाम्रो लालीगुराँस युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म चक्रबमको फेरि पनि नमस्ते।
अहिले त सुदूरपश्चिमको दुइटै गहना है, चर्चित गहनाभित्र चाहिँ गहना भनेको खोल्न नमिल्ने, अब हुन्छ नि जति बेला पनि आवश्यकता पर्ने,
गहना भनेको के हो? होइन, गहना भन्दा पनि हामी चाहिँ सुदूरपश्चिममा केही राम्रो तरिकाले एउटा सुदूरको भाषालाई ल्याएर केही राम्रो तरिकाले गर्न प्रयास गरिरहेको मान्छे चाहिँ म हो।
त्यही त गहना हो नि, जोगाउन खोज्नेलाई गहना भनिन्छ
गहना त अहिले यस्तो भइसक्यो, जब कि कलाकार भन्ने चिज पनि गहना जस्तै कति बिहे पार्टीमा जाँदाखेरि लगाइन्छ, फेरि खोलिदिन्छ, राखिदिन्छ दराजमा, थन्काइदिन्छ नि दराजमा। त्यो तरिकाले कलाकार पनि त्यो तरिकाले युज भइसकेको छ नि त। त्यही भएर हामीलाई चाहिँ मलाई कता कता गहना भएको नसुहाएको जस्तो लाग्छ कि कलाकारलाई चाहिँ, चाहे लगाउने नचाहे थन्काइदिने दराजमा।
ए त्यसो भए तपाईँ अरू नै। मैले केही दिन अगाडि करिश्माको इन्टरभ्यू लिँदाखेरि करिश्माले चक्रबमसँग गीत गाउन पाएँ, उहाँ मेरो, म चाहिँ उहाँको ठुलो फ्यान, उहाँसँग गीत गाउने ठुलो रहर छ भन्ने मात्र जिज्ञासा आएको थियो मेरै अन्तर्वार्तामा। तर अकस्मात आज है चक्रसँगै गीत गाउनुभयो, ऱ्याप हान्नुभयो होइन?
उहाँले एकदमै मलाई सरप्राइज दिनुभएको, एकदमै खुसी लाग्यो उहाँको सरप्राइजले, एकदमै एकदम ठुलो सरप्राइज हो यो चाहिँ मेरो लागि।
भनेपछि तपाईँलाई पनि थाहा थिएन यो कुरा,
अह, मलाई थाहा थिएन,
के भनेर बोलाउनु भयो?
थाहा त थियो। अब
हल्का हल्का थाहा थियो मलाई, धेरै चाहिँ थाहा थिएन। के भन्नु, हजुर।
जस्तो एउटा सरप्राइज, एक्स्ट्रा सरप्राइज तपाईँलाई।
यस्तो अब हाम्रो प्रतिभा एकदम राम्रो थियो, गर्ने कुरा चाहिँ भएको थियो।
किन उहाँको प्रतिभा कस्तो लाग्छ त?
उसलाई त्यो चाहिँ जो उसले भन्यो नि मलाई थाहा, अब सरप्राइज कसरी चाहिँ गर्ने हो भन्ने कुरा उसले चाहिँ त्यो बुझी, उसलाई विश्वास नभए होला खास यो दाइले भने मात्रै हो कि अब चाहिँ साँच्चै हुने भन्ने उसलाई त्यो चाहिँ त्यो भयो होला उसलाई चाहिँ।
त्यही भएर सरप्राइज भइदियो।
तर वास्तवमा हाम्रो अब यसरी गीत गर्नुपर्छ भन्ने मेरो पनि सोच थिएन होइन। उसले पनि अब मैले अब अलिअलि वाच गरिरहेको थिएँ अनि तर उसको पनि एउटा इच्छा अब ऱ्याप गर्ने भइसकेपछि के फेसबुकको माध्यमबाट नानीले चाहिँ एकदिन कल आएको थियो होइन, म्यासेज कल आएको थियो, मैले रिसिभ गरेन कसको न। नेक्स्ट टाइम चाहिँ दादा म कल गरेको थिएँ, मैले मेरो नम्बर भन्ने म्यासेज गरेको थिएँ। अनि त्यसपछि कुरा गर्दाखेरि एकजना हाम्रो भाइले चाहिँ ऊ ऱ्याप गर्नु आकाशले चाहिँ दाइ तपाईँको गीतमा ऱ्याप गर्न चाहन्छ, उसलाई हाल्नुहोस्, राम्रो पनि हुन्छ, सुदूरको एउटै ठाउँको मान्छे पनि भनिसकेपछि अनि उसले भाइले मेरो नम्बर दिएको रहेछ।
आकाश भण्डारी।
अनि उसले कल गरिसकेपछि अनि हाम्रो कुरा हुँदै गयो हुँदै गयो। तर अब मैले के सोचेँ भने झ्याप्पै अब उसलाई लिइहाल्ने ऱ्याप गरिहाल्ने भन्ने टाइपको पनि त्यो हुँदैन। फेरि मलाई के लाग्छ भने आफू केही चिज गर्नका लागि, आफू केही प्लस हुनका लागि हरेक चिजहरू बाटो रोज्यो भन्ने जस्तो नराम्रो पक्ष मलाई कुनै लाग्दैन। त्यही भएर म किनकि पहिल्यैबाट म आफ्नै खुबी आफै तरिकाले युज गर्दै हरेक तरिकाले दुःख गर्दै आएको मान्छे, अनि त्यो मलाई हुन्छ कि भन्ने सोच थियो। भोलि बुझ्दै जाँदाखेरि बहिनी चाहिँ मेरो गाउँको मान्छे होइन, एउटै ठाउँ अतरियाकै मान्छे। अनि त्यसपछि ल हुन्छ बहिनी गरौँला भन्ने टाइपले कुरा गर्यो, तर गीत रेडी थिएन। अब त्यसपछि हाम्रो एकचोटि प्रोग्राममा गाउँमा भेट भयो भन्दा अलि अगाडि, तर कहिले गर्ने के गर्ने खासै फिक्स थिएन। यसपटक चाहिँ बहिनी के आफ्नो कामले चाहिँ काठमाडौँ आउनु भएको रहेछ होइन। अब यतिखेर अब चाहिँ आएको बेलामा ल गरौँ त अब भन्ने कुरा भयो। अब उसले पनि इच्छा देखाइसकेपछि ल ठिक छ, अब यत्रो आइडलसम्म त्यहाँबाट नाम पनि भइसक्यो होइन, ऊ राम्रो एउटा चाहिँ सिर्जना पनि गर्न सक्ने मान्छे हो, खुबी भएको मान्छे चाहिँ हो भन्ने मैले चाहिँ वाच गरेर आएको थिएँ। त्यसपछि तर गर्ने चाहिँ गर्ने अब कुन गीत दिने कसरी दिने भन्ने हो। जुन गीत अहिलेको गीत थियो यो न करिश्माको लागि बनाएको थियो न एउटा फिमेल ऱ्याप हाल्छु भनेर बनाएको थिएँ मैले।
त्यो अगाडि नै मसँग अन्तर्वार्तातिर आइसक्यो
यो आज आइसकेको छ नि यो चाहिँ तपाईँसँग, यो करिब 7-8 महिना भयो। आज मलाई एरेन्ज खोज्न पनि कति दुःख भयो कि यो एरेन्ज पनि, किनकि मैले स्टुडियोमै घुसाएको थिइनँ, एरेन्ज मात्रै गरेर बसाएको थिएँ। त्यो अब एरेन्जर दाइले पनि डिलिट भइसक्यो चाहिँ भन्नुभयो, एउटा त्यो मलाई डर लागेको थियो होइन, भेटियो एरेन्ज। अनि 7-8 महिनाको अगाडिको गीत हो। अनि जब कि म अहिले किन विशेष यही भएपछि लामो कुरा गर्न चाहन्छु होइन। अब तपाईँको चाहिँ मैले चाहिँ एउटा गीत दिएको थिएँ, चुइकम पड्काउने दारू सड्काउने। त्यो गीतले केही हदसम्म चाहिँ गीत हिट भए पनि मैले प्रोग्राम पाएँ पनि सुदूरको एउटा भाषाले ल्याएर मैले बनाएको थिएँ कि बौद्धिक लेभलको मान्छेहरूले, केही मान्छेहरूले चाहिँ यो गीत राम्रो भएन, बच्चा बच्ची बिग्रिने, सबैले दारू खान्छु भन्ने, सड्काउने भन्ने, सानसाना स्कुल पढ्ने नानीहरूले भनेको सुहाएन, यस्तो गीत त भएन भन्ने टाइपको कुरालाई, उहाँको कुरालाई मैले एकदम मनन गरेँ। त्यसपछि मैले गीत बनाएको थिएँ। त्यो गीत चाहिँ मैले 7 महिना अगाडि एरेन्ज गरेर अब बिस्तारै दिनु पर्ला आफ्नो भोकल हालेर, अझ ऱ्याप नगर्ने भनेर तरिकाले बसाएको थिएँ। अनि बहिनीको पनि अब इको लाग्यो, एकाउन्न लाग्यो, स्कुलभरिकै त्यो छ नि त। कलेजमा चाहिँ मैले पढ्न सकेन, यस्तो भयो उस्तो भयो, तर अब उसले पनि एउटा पोजिटिभ मेसेजले अब पढ्नुपर्छ, हामीले जानुपर्छ, यो लागेर यो गरेर यो गीत गाएर मात्र हुन्न, इको लाग्यो एकाउन्न लाग्यो भन्दै गीत गाएर हुँदैन, अब के राम्रो गर्नुपर्छ भनेर उसलाई पनि यसमा प्रेजेन्ट गराउँ। अनि मेरो पनि त्यसरी गएपछि अनि दुइटाको अब त्यो हाम्रो चाहिँ सहकार्य पनि बन्ने भयो, अनि गीतलाई पनि म्याच हुन्छ कि भन्ने यसो सोचेँ मैले 8-10 दिनसम्म है। अनि आज चाहिँ त्यो जुर्यो अवसर, मालासे रेकर्डिङ स्टुडियोमा छौँ हामी। तर मैले चाहिँ फेरि यस्तो कुराहरू चाहिँ अब कसैलाई धेरैजना भन्नुहुन्थ्यो होइन, रेकर्ड गरौँ, सुटिङ रिपोर्ट दुनियाँदारी रेकर्डिङ रिपोर्टहरू हालौँ, यता मैले कसैलाई जानकारी दिइनँ। तपाईँलाई पनि हिजो सोध्नु भएको थियो होइन, त्यो गर्नेपछि इन्टरभ्यू लिनु पर्ला भन्ने, मैले त्यो जानकारी दिएन। किनभने चाहिँ मैले जे पनि काम गर्छु
सेपरेट हुन्छ, तर आउँदाखेरि ब्लास्ट हुन्छ।
मैले जहिले पनि त्यही गर्छु। मैले एउटा रेकर्डिङमा लाइभ हानेको हुन्न, मैले न एउटा चाहिँ सुटिङ, मैले यो काम अब बहिनीको लागि पनि राम्रो होस् होइन, यत्रो भइसकेपछि भन्नलाई मैले चाहिँ फ्याट्ट एउटा दिउँला भन्ने तरिकाले चाहिँ त्यसरी गरेर थिएँ।
हजुर,
तर अकस्मात तपाईँ
समातिनु हो तपाईँ होइन?
आउनुभयो, तर क्यामेरा छैन जस्तो चाहिँ मलाई लाग्थ्यो है। तर तपाईँको आफ्नो पनि एउटा के रेकर्डिङ थियो होला, रेकर्डिङ थियो, क्यामेरा छैन जस्तो लाग्थ्यो।
मेरो गीतकै रेकर्ड थियो।
यो मान्छे क्यामेरा लिएर आइहाल्नुभयो। अब हिजोको दिनमा तपाईँले हामीलाई धेरै सपोर्ट पनि गर्नुभएको छ, मिडिया नभए त हामी अधुरो पनि छौँ होइन। ठिक छ, वास्तवमा कुरा चाहिँ यही नै हो।
ए, अब म करिश्मासँग पनि थोरै कुराकानी गर्छु। कुराकानी त अब चक्रजीले धेरै प्रश्न पारिसक्नुभयो। करिश्माको भविष्यका लागि पनि चक्रजीले केही गर्दै हुनुहुन्छ। आफ्नै ठाउँको चेली, आफ्नै गाउँको चेलीको भविष्यका लागि चक्रजी सदैव लागि परिराख्नु भएको छ। त्यसमाथि पनि देशको एउटा अभिन्न अङ्गभित्र चक्रजी परिसक्नुभयो सबैको रोजाइमा होइन। अब यति राम्रो कलाकारसँग गीत गाउन पाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
एकदमै एक्साइट पनि थिएँ, अब खुसी त अब के भन्ने, अब उहाँ जस्तो मान्छेसँग काम गर्न पाउँदा, गाना गाउन पाउँदा म त
सोच्नु त भएको थिएन यसरी गीत गाउन पाउँछ।
मैले सोचेको थिएन। उहाँ एकदम क्या अब एकदम उहाँ भने कहाँको मान्छे, एकदम हाई क्वालिटीको मान्छे है।
आज त तपाईँ पनि त्यही ठाउँमा पुग्नु भयो नि होइन? उहाँसँग सहकार्य गरिसकेपछि सम्भवतः अब व्यस्त दुवैजना उत्तिकै हुन्छ होला है चक्रजी?
व्यस्त हुनुपर्छ होइन, अब कामले गराउने हो। अब बहिनीको अब प्रायः हाम्रो अब मैले ऱ्याप गीतहरू गरिरहेको थिएँ, अब केटीको आवाजमा पनि त्यति खासै ऱ्यापहरू पनि थिएन, नयाँ पनि हुन्छ। अब उसलाई पनि यत्रो भइसकेपछि होइन, अब सबैले अब चान्स पाएर सबैले वाह भइसक्यो, सबैको केही बजारमा गइ मार्केटमा त गइसक्यो नि त धेरैजनाको अब कुराहरू गयो, तर उसको अहिलेसम्म केही पनि छैन।
वाह वाह भनिरहेछ होइन?
अब उसको एउटा ऊ अब यहाँ छिर्दा पनि होइन, यति मान्छेको एउटा रुचि भएको मान्छे ऊ उफ्रिरहेको थियो क्या स्टुडियोमा होइन, वाह दा यो के हो यो टाइपको होइन, हरेक कुराले उसलाई चाहिँ के के कहाँ कहाँ गएको जस्तो लागिरहेको थियो कि बहिनी धेरै नहल्यो यहाँ चाहिँ एकदम त्यो टिपिहाल्छ होइन, एकदम हुटिङ गरेर नाच्दै नाच्दै टाइपले त्यो दिइरहेको थियो। किन मान्छेको हर कसैको सोख हो, एउटा इच्छा हो, अनि त्यो कुरा चाहिँ म उसको इच्छालाई चाहिँ मैले आफ्नो एउटा चाहिँ उसमा घुसाउने प्रयास गरेको छु। अब कसरी लिइदिनुहुन्छ होइन,
दर्शक श्रोताले सम्भवतः उहाँलाई धेरै राम्रो
यो गीत हिट गर्नलाई नभएर जब गीत धेरै बने म रक्सी पिउँछु होइन, पिलाउँछु, पिउँछु, टेन्सन भयो टाइपको छन्, तर नखानुहोस् भन्ने गीत अहिलेसम्म बनेन कि नखानुहोस्, यो नगर्नुहोस्, यसले यस्तो भयो यस्तो भयो, यसमा चाहिँ के बोलिरहेको छन् भने यो खाएपछि यस्तो हुँदो रहेछ, योलाई पिएपछि यस्तो हुँदो रहेछ, पढाइ बिग्रिँदो रहेछ, इको एकाउन्ट लाग्दो रहेछ होइन, यसरी जुवा तास खेलेपछि यो हुँदो रहेछ, अब यो नगरौँ भन्ने तरिकाले हामीले चाहिँ मैले चाहिँ त्यसरी ल्याएको छु।
छैन छैन छैन।
यसमा चाहिँ
तपाईँले थोरै गाइदिनुहोस्, उहाँले त्यसैको ऱ्याप गाइदिनुहोस् ल। पहिलो शब्द हजुरले, पहिलो शब्दको ऱ्याप तपाईँले ल।
मेरो त्यो गीतलाई जोडेको छु कि मैले चाहिँ पहिला है।
कति मिठो लागेको गीत हो मलाई चाहिँ, मैले धेरै पटक सुनेको छु उहाँको यो अडियो नै।
ओके। न त पाइयो सम्मान, न त पाइयो मान, न त पाइयो मान, न त पाइयो सम्मान, न त पाइयो मान, न त पाइयो मान, पड्काउने र सड्काउने बेकारै छ काम, बेकारै छ काम, रक्सीले टेन्सन दूर हुन्न विद्यानाश, रक्सीले टेन्सन दूर हुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश।
हे विद्यानाश विद्यानाश विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश।
अब यता
फर्स्ट
इको लाग्यो अकाउन्ट लाग्यो यसरी।
ओके ओके
सँगै पढ्ने साथीहरू विदेशतिर धाउन थाले, आफू भने इको लाग्यो भन्दै गीत गाउन थाले। के के यादै आउँदैन।
सड्काउने र पड्काउने।
हजुर किन
सानैदेखि सड्काउने पड्काउने बाटो गइयो, त्यही भएर हेर साथी घर नघाटको भइयो। यही छ हजुर।
तपाईँ आफै लेख्नु भएको कि?
मैले कन्सेप्ट थिम दिएको थिएँ, यसो टाइपको छ बहिनी भनेर, योलाई पनि जोडेर त्यो आफ्नो तरिकाले आफ्नो पनि जोडेर बनाऊ भनेर भनेको थिएँ। उसले बनाएँ, यता काटछाट गरेँ मैले। जे भए पनि उसले मलाई यति थाहा थियो उसले राम्रो लेख्न सक्छ भन्ने त्यो एकदमै।
कति राम्रो प्रतिभा छ है।
नेक्स्ट वर्ड पनि भन्दैन त्यसको चाहिँ त्यो।
इको लाग्यो अकाउन्ट लाग्यो अझै के के लाग्ने हो, गल्ती भयो भन्दै अब कसम माफी माग्ने हो। यति भनौँ होला, धेरै नै नभनौँ।
ओके, त्यसपछि फेरि बाँकी छ, अरू जम्मै छैन।
हुन्छ ल ठिक छ। एक
ओके, अब त्यही हो। अब गीत मैले खास अब पब्लिस नगर्न चाहना पनि यो भयो, जे भयो जे हुन्छ राम्रैको लागि हुन्छ है, जे हुन्छ तपाईँ हामी राम्रैको लागि हुन्छ, किनकि पब्लिसिटी हुनु पनि पर्छ।
हामी त खुसी छौँ किन होइन, त्यो जहिले पनि जस्तो पब्लिसिटी एकदमै जस्तो चक्रजी मैले एउटा प्रसङ्ग जोडिहालेँ, जस्तो हामी यो प्रसङ्गभित्र रहेको हुनाले पनि सोध्न चाहेँ, तपाईँ त अब प्रतिस्पर्धामा जानु भएन होइन, नेपालको ठुलो रियालिटी सो नेपाल आइडलमा नानी सेकेन्ड तेस्रो राउन्डमा आउट हुनुभयो, तैपनि एउटा राम्रो प्रगति भयो, सुदूरपश्चिमलाई जस स्थान दिइयो होइन, सुदूरपश्चिमका कलाकारहरू धेरै पछाडि पर्नु भएको छ, धेरै राम्रा प्रतिभाहरू विशेष भेगिएका कारणले पनि पछाडि पर्नु भएको छ, तर यो एउटा स्थान पाउनु भएको थियो उहाँले, तपाईँ त जानु भएन। कहिलेकाहीँ उहाँको यो प्रतिस्पर्धाहरूलाई चाहिँ हेर्नुभयो कि भएन टेलिभिजनबाट?
मैले झ्याप्पै आइडल चाहिँ हेरेर आउँछु नेपालीलाई, तर उसको झ्याप्पै त्यो एपिसोड हेरेको थिएन। पछि युट्युबमा आइसकेपछि अब हाम्रो पोस्टहरूमा चाहिँ अब फेसबुकमा चाहिँ आइरहेको हुन्छ नि त, भाइरल भएको चिजहरू अब देखिरहेको हुन्छ। लाइभ मैले नदेखे पनि त्यो देखिरहेको थिएँ, अलिअलि वाच गरिरहेको थिएँ। करिश्मा विष्ट भनिसकेपछि मैले त्यो वाच गरिरहेको थिएँ होइन, उसको इको अकाउन्ट ऱ्याप चाहिँ त्यही युट्युबबाटै मैले सुनिसकेको थिएँ। पछि एकजना भाइले, अब त्यो अघि म नाम ल्याउँ, भाइले चाहिँ भनिसकेपछि चाहिँ दाइ उसलाई ऱ्याप गर्नु पऱ्यो, उसको पनि इच्छा छ, राम्रो छ भनिसकेपछि अनि मलाई चाहिँ खै के के हो लिङ्क पठाउँदा अरू अरू पनि भनिसकेपछि अनि मैले एक दुईवटा पहिला पछि सबै हेरेँ कि राम्रोसँगले हेर्दाखेरि उसले कविता सविता पनि जम्मै भनेको रहेछ, त्यहाँ कविता पनि राम्रो रहेछ, यो मान्छे एउटा राम्रो सिर्जना गर्न सक्ने पनि मान्छे रहेछ भन्ने एउटा चाहिँ त्यो बुझेँ मैले चाहिँ होइन, लेख्न सक्ने कि। अनि त्यो भइसकेपछि चाहिँ ठिक छ, अब उसको एउटा यत्रो नाम पनि भइसक्यो, नाम भइसकेपछि केही अडियन्सलाई दिनु पनि पर्छ भन्ने मेरो सोच भइसकेपछि मैले उसलाई प्लस गरेँ, त्यति नै।
हिजो यति ठुलो सपना देखेर आउनुभएको मान्छे आज सपनाको सिँढीहरू चढ्दै हुनुहुन्छ, अब आफ्नै क्षेत्रको कलाकारसँग गीत गाउनुभयो, यसपछि सिङ्गल गीत चक्रसँग गाउने सपना देख्नु भएको छैन फेरि?
किन नदेख्ने त, अब देख्ने नै भयो नि। अब यदि त्यो अवसर मिल्यो भने, त्यो मौका मिल्यो भने एकदमै गर्छु होला सायद। हजुर।
दाइको गीत कुन आउँछ बढी तपाईँलाई?
मलाई त्यो गाउँघरकी बेलमती तँ सहर गइछै बिनु, मान्छे बदली नाम बदलियो म कसरी चिनु, सँगै लैजान्या
दुवैजना
ए मेरा गाउँकी बेलमतीलाई सँगै लैजाने, म सँगै लैजाने।
बेलमतीलाई सँगै लैजान्या हो, सँगै लैजान्या, आहै बम्मै गइजान्या म त बम्मै गइजान्या।
बरु तपाईँले बिर्सिनु भयो होला, मलाई थाहा छ है शब्दहरू कति हेर्नु त तपाईँको गीत एक एक शब्द याद भएको।
हो एकदम। मैले प्रायः सुदूरको भाषाहरूलाई अब उहाँ उसलाई वाच गर्ने मान्छे यतातिर पनि हुन्छ, आइडललाई मन पराउनु त थुप्रै यताको अडियन्स मलाई धेरैले चाहिँ अब मलाई सबैले चिनेको पनि सक्दैन, तर अब मध्य र सुदूरको केही ठेट चिजलाई ल्याएर मैले गीत बनाउँछु, त्यो गीत त्यतै मात्रै पनि घन्किए पनि तर सबको मुख जिब्रो जिब्रोमा चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ है।
तपाईँले एउटा कुरा भनौँ, तपाईँलाई यो विश्वास नलाग्ला, हाम्रो क्षेत्र हुन त मेरो क्षेत्र काठ हो, यता वरिपरि काठमाडौँ आसपासका सबै जिल्लाका भर्खरका भाइ बहिनीले पनि चक्रबम भनेर, मेरा भाइहरूले पनि के, मेरो भाइले पनि चक्रबमको फ्यान हो म भन्दाखेरि चाहिँ मलाई पनि ओहो मेरो साथीको फ्यान भन्छु कि, मेरो साथीको फ्यानहरू मेरो भाइ छ भने चाहिँ त्यो एउटा समग्र क्षेत्रमा चल्न सक्ने खुबी तपाईँमा छ। म आफैले पनि धेरैचोटि भेटेको छु कि, तर तपाईँलाई थाहा छैन कि तपाईँ सुदूरपश्चिममा मात्र चलिरहेको छु भन्ने मात्र तपाईँमा भान छ।
होइन, यस्तो हो, मैले अरू पनि काम गर्न सक्छु एज अ मोडलिङको हिसाबले होइन। मैले फेरि मान्छेले के बुझाउँछ भने नेपाली गीतहरू चाहिँ नजानेर नबना भन्ने एउटा त्यो सोच हुन्छ, नजानेर नगरे होला भन्ने सोच, त्यो होइन। मैले चाहेँ भने नेपाली गीतमा पनि एउटा चाहिँ नेपाली सबै शब्दहरू हालेर गर्न सक्छु होइन। अब अहिले पछिल्लो समयमा तनाव निस्क्यो, डिजेवालाले त छैन नि त उताको भाषा, तर यस्तो हो कि मेरो एउटा पहिचान, म स्टार्टिङ पोइन्टमा आइसकेपछि मैले हिजोका दिनमा 2-4 दर्जन देउडा गीत गाइसकेपछि मैले आफ्नो छुट्टै पहिचान बनाउन जानुपर्छ भन्दाखेरि आफ्नो एक्स्ट्रा के पहिचान के बनाउनु त भन्दाखेरि मैले प्रत्येक ठाउँमा आफ्नो भाषालाई जोडेर आएको हुन्छु, जानी जानी हो कि त्यहाँ पहिला त्यो अर्कै गीत बन्छ, त्यसपछि मैले भाषाहरू खोज्दै त्यो नेपाली शब्दहरू निकाल्दै त्यहाँ हाल्ने गर्छु कि, किनकि त्यो चिजलाई प्रमोट गर्नुपर्छ, त्यो भाषालाई।
सुदूरपश्चिमको भाषा अन्त्य हुन थालिसक्यो होइन, त्यसलाई
भाषा एकदम भाषा भनेको संस्कृति हो, संस्कृतिसँग संस्कार जोडिएको हुन्छ होइन, त्यो भाषा प्रमोट हुनुपर्छ भन्ने मेरो सोच हो। ती भाषामा पनि थुप्रै किसिमका मेलोडीहरू जन्मिन सक्छन्, त्यो भाषामा पनि हरेक किसिमका गीतहरू बन्न सक्छन् भन्ने मान्यता मैले लिएको र म प्रयास गरेर आएको मान्छे। हुन त मलाई त्यति मात्र होइन, यतातिरबाट एउटा काभ्रे होइन, कहाँ कहाँबाट फोन आइरहेको हुन्छ, धेरैजनाले फोन गर्नुहुन्छ। मैले आफ्नै अब कानले पनि यता गीत बजेको सुनेको छु, तर के हो कि मैले फेरि पनि त्यहाँकै चिजलाई समातेर बढी ल्याएको हुन्छु, त्यही भएर मध्य र सुदूरमा अलिक बढी चाहिँ
चम्किन्छ होइन। तपाईँलाई कहिलेकाहीँ अग्रजले यस्ता गीतहरू हुन त तपाईँको प्रगति भइसकेपछि नै तपाईँलाई कम्प्लिट गर्न खोजेको हुन् होइन, त्योभन्दा अगाडि त तपाईँको गतिविधिप्रति कसैले औँला उठाएनन्, त्यसपछि ए यस्तो विकृति आयो, यस्तो भयो उस्तो भयो, र्याब नहान देउडामा भन्ने तरिकाले तपाईँलाई एक समय गाली पनि गर्न थाले अग्रजहरूले होइन, बौद्धिक व्यक्तिहरू भन्नुभयो धेरै कलाकारहरूले, तर उहाँहरू हराउनु भयो, उहाँहरू आफू हुनुहुन्न यो कलाकारिता क्षेत्रमा, तर तपाईँले आफ्नो संस्कृति बचाउनका लागि फेरि निरन्तर लाग्दाखेरि गाली
होइन यस्तो हो। अब उहाँहरूले कसरी भन्नुभयो होइन, अब त्यो देउडा त बिग्रिने कुरा हुँदैन त, नाचबिने झुमा चुइगम पड्काउने बम्बई गइजाने देउडा गीत नै होइन। जब यसलाई देउडा गीत भनिन्छ अनि मात्रै बिग्रेको हुन्छ। यो भनेको एउटा डान्सिङ प्याटर्नमा अलिक फरक तरिकाले मैले युज, यो देउडा गीत, देउडा भन्ने चिज नै उसको पहिचान नै फरक छ क्या।
एकदमै
मान्छेको बुझाइ यस्तो गलत छ भने यो देउडा गीत नै होइन। मैले युट्युबमा हाल्दाखेरि पनि देउडा गीत भनेर हालेको मलाई कसैले देखाइदियोस् होइन, अनि म भन्छु देउडा गीत नै होइन। मैले यी गीतहरू गर्दाखेरि भाषा युज गरेको, भाषा युज हुने बित्तिकै कहाँ देउडा गीत हुन्छ त, हुन्न नि त।
किन तपाईँलाई देउडा भनेर आरोप लगाइयो?
देउडा होइन, अब उसले चाहिँ उनीहरूले कसरी बुझ्छ होइन, मैले त्यहाँको टोनहरू लिएर गर्छु। हाम्रो देउडामा त विविधता धेरै छ, फरक फरक चिजहरू छ होइन। अब त्यो धेरै कुराहरू नजाउँ, आज हामी मेन यो गीतको रेकर्डिङमा छौँ होइन, यो सम्बन्धी कुरा गरौँ। अब यी कुराहरू मैले अन्त पनि भनिरहेको हुन्छु, मेरा देउडा गीत होइनन्, मैले जति अहिले मलाई रुचाइदिनु भएको छ ती गीतहरू होइनन्, त्यो भाषा मात्रै एक दुईवटा आफ्नै बोलिने भाषा त जहाँ पनि बोल्न पाइयो, बगैँचा बोल्न पाइयो नि त, त्यो मैले राख्न खोजेको हो कि भाषा हो, त्यो देउडा चाहिँ होइनन्।
मजाले। अब चक्रजी यति धेरै चर्चामा हुनुहुन्छ, मैले अघि पनि भने तपाईँ पनि अब यति धेरै चर्चामा आइसक्नु भएको छ, गीत पनि गाउनुभयो होइन, साङ्गीतिक जीवनलाई पनि सुरुवात गर्नुभयो, हुन त योभन्दा अगाडि पनि नेपाल आइडलमा गीत गाइसक्नु भएको छ भन्ने जानकारी पाएको छु। अब आउने गीतहरू र सफलतामा उहाँले साथ दिनुहुनेछ यो आशा त तपाईँले पक्कै गर्नुभएको छ। आउने गीतहरूमा कस्ता खालका गीत पाएँ भने म बढी गाउँछु भन्ने भएको छ?
सायद म ऱ्यापै पाएँ भने एकदमै धेरै गर्छु होला दाइसँग, अनि एकचोटि डुएटसँग नि गर्न मन छ दाइसँग मेरो।
दाइसँग त्यस्ता गीतहरू गर्ने मन छ। र त्यो बाहेकको जस्तो धेरै दर्शक श्रोताहरूले हेर्दै हुनुहुन्छ, तपाईँलाई त सहयोग गर्न कतिले खोजिराख्नु भएको छ। मैले हिजो लिएको अन्तर्वार्तामा पनि तपाईँलाई एकदमै पोजिटिभ कमेन्टहरू आयो होइन, उहाँको चाहिँ आवाजलाई हामी साथ दिन्छौँ, स्थान दिन्छौँ, उहाँको प्रगति होस् भनेर धेरैले खोजिराख्नु भएको छ। उहाँहरूले पनि तपाईँलाई सहयोग गर्न चाहनुभयो भने के छ त्यो माध्यम?
अब एक्कासी त म कुनै पनि निर्णय लिन सक्दिनँ, किनकि अहिले मैले यसको बारेमा केही बुझेको छैन, केही थाहा पनि छैन। अहिले कसैले मेरो गलत फाइदा पनि उठाउन सक्छ, एकदम सानै उमेरमा भनेर त्यस्तरी। अब दाइहरूले त एकदम सपोर्ट गर्नुहुन्छ, सम्झाउनुहुन्छ, यस्तो भयो भने यस्तो हुन्छ बहिनी भनेर सम्झाउनुहुन्छ र पो अहिले यहाँसम्म उहाँहरूसँग काम गर्न पाउँदैछु। अब एक्कासी अरू कसैले नि आऊ तिमी मसँग काम गर भनेर मैले एक्कासी जान त सक्दिनँ होला किन।
जस निर्णय नहोला तर आफ्नो तरिकाले काम गर्न सक्छु, चक्रजीसम्म त्यो काम आइदियो भने होइन, चक्रजीलाई कनेक्सन गराएर काम गर्न सक्नुहुन्छ तपाईँ।
हजुर, त्यो त एकदमै।
चक्रजी, अब तपाईँहरूको यो जोडीलाई सबैले रुचाउन् होइन, दिदी भाइको, दिदी दाइ भाइ दाइ बहिनीको जोडी छ होइन, दिदी भाइ भन्दा पनि दाइ बहिनीको जोडी छ। यो यात्रा अझ राम्रो होस्, सुदूरपश्चिम चम्किएको छ, अझै धेरै चम्काउनु होला। गीत सङ्गीत सुदूरपश्चिममा सर्वाधिक रुचाउँछ र विशेष गरी सुदूरपश्चिम भाषा र संस्कृतिलाई बचाउनु होला।
हस्, thank you, तपाईँले यति कुराहरू भनिदिनु भयो जो हामी पनि आफै मनन गरिरहेका हुन्छौँ। यहाँसम्म आएर अब दुई चार कुरा राखिदिने, एउटा चाहिँ राखिदिने सँगै एउटा यो माहौल पनि सिर्जना गरिदिनु भयो, खबर नगरिकन।
यो दर्शकलाई म पनि भन्छु, साँच्चै भनेको म आफैले होइन,
हाम्रो मन राम्रो मिल्यो भने एउटा चाहिँ हरेक कुरा राम्रो हुन्छ।
मैले सुँगेर आए जस्तो भइदियो कि, तर मलाई थाहा थिएन। अब म त घरमा फर्किँदै थिएँ, मेरो गीत लिन आएको थिएँ, तर कस्तो अवस्था होइन।
ओके, जे भए पनि राम्रो लागि हुन्छ, राम्रो भयो कि। अब यो गीतले पनि अब हामी तिहारपछि सुटिङ गरेर अब बहिनीको पनि अब टाइम के हुन्छ होइन, ऊ पनि अब देखिनुपर्छ भिडियोमा। अनि त्यो तरिकाले चाहिँ भिडियो गरेर अब बजारमा ल्याउने अब एउटा चाहिँ त्यो मेरो सोच रहेको छ। अलि ढिलो चाँडो होला आफ्नो ठाउँमा छ, किनकि यो गीत 8 महिना रोकिनु नै बहिनीको उसमा अचम्म भएको छ होइन, किनकि 7-8 महिनासम्म गीत एरेन्ज भएर बसेको थियो।
बहिनीको लागि रहेछ है,
अनि यसपछि मैले 3-4वटा गीत अरू रिलिज गरिसकेँ, तर यो किन रोक्यो, अब बिस्तारै गरौँला भन्ने भयो है। अनि आज आएर यो भइसकेपछि अब अडियो काम लगभग सकिन्छ, अब भिडियोतिर लाग्नेछौँ।
बहिनी नै हुन्छ भिडियोमा
उसलाई त अब त्यो गराउनु पऱ्यो नि त, त्यो उसमा उसको पनि एउटा चाहिँ त्यो हुन्छ क्यारेक्टर नै हुन्छ होइन, किन यसमा दुईवटा क्यारेक्टर सुध्रियो होइन।
ऱ्यापमा त।
बोल्न खोज्दा चाहिँ जब मैले दारू सड्काउनेको गीत ल्याइसकेपछि बजारमा नराम्रो, म पनि अब यस्तो गर्दिनँ है भन्नु नै धेरै मान्छे बिग्रिएका छन् भन्नेहरूका लागि सुधार्नका लागि नै मैले त्यो गरेँ। र उसको पनि इको लाग्यो एकाउन्न लाग्यो यस्तो भयो टाइपले गर्दा अब चाहिँ यो गाउँदै हिँड्ने, अब यो गर्नुपर्छ, सिँढी नसक्ने सिँढी होइन म सगरमाथा नै चढ्छु भन्ने टाइपको ऱ्यापहरू छ। अब त्यो तरिकाले हामीले चाहिँ गीतमा ल्याएका छौँ। मन पराइदिनु होला। हिजोका दिनमा मेरो जति पनि गीत ल्याएका छन्, मैले जति पनि गीत ल्याएँ त्यो गीतलाई मन पराइदिनु भएको छ, एकदमै खुसी छु। यो गीत पनि मेरो खेर नजाओस् यही भन्न चाहन्छु।
हुन्छ, thank you so much.
Thank you.
Thank you.
विदेशतिर धाउन थाले, आफू भने इको लाग्यो भन्दै गीत गाउन थाले। सानैदेखि पड्काउने सड्काउने बाटो गइयो, तर अहिले हेर साथी गर्न घाटको भइयो। सिँढी मात्रै होइन अब सगरमाथा चढ्ने हो।
सुरुबाट उसले बिगायो, दोस्रोबाट गाइराखेन यार, के गर्न एकछिन त। ओए करिश्मा, दोस्रोबाट गाऊ है, दोस्रोबाट
गाउनु चाहिँ।
म यहाँ बस्छु, यहाँ बस्छु, कसलाई खिच।
इको लाग्यो, अकाउन्ट लाग्यो, अझै के के लाग्ने हो। गल्ती भयो भन्दै अब कसम माफी माग्ने हो। मेहनत गर्छु अब म मन लगाई पढ्ने हो। सिँढी मात्रै होइन अब सगरमाथा चढ्ने हो।
अब तेस्रो है, लास्ट होला है, लास्ट होला।
दसैँ तिहार आउँदा हामी खेल्थ्यौँ जुवा तास, त्यही जुवाले गर्यो आज हाम्रो सत्यानाश। साँचो कुरा गर्छु म त झुटो कुरा गर्दिन, धरो धर्म जुवा तास र लपचक्करमा पर्दिन।
ल ल यो भित्रको फुटेज मिलाइहाल्यो तिमीलाई रेकर्डको।